शेरबहादुर देउवाको घरमा भेटिएको पैसा रियल हो?
रियल हो,
प्रचण्डको घरबाट ट्रकका ट्रक पैसाहरू लगेको विषय पनि रियल हो?
भेट्यो भेट्यो, त्यो रियल हो होइन। त्यहाँ सारा भिडियो फुटेज हामीले हेऱ्यौँ।
मुद्दा पर्ला नि तपाईँलाई फेरि।
अब होइन, अब त्यो त रियल हो भन्नुपर्छ।
यस्तो भागाभाग, यस्तो त्रास, यस्तो डर मान्छेहरूमा थियो नि, नेताहरूमा, अब बाँचिन्छ कि मरिन्छ, छोड्छन् त यिनले, के आइलाग्यो, के भयो अचानक
म त होइन, यसो छ, यसो होइन, यसो छ होइन, उनीहरूले त्यो परिकल्पना समेत गरेको थियो।
गर्नुभन्दा कल्पनाभन्दा बाहिरको विषय नि।
सुध्रिनु पर्यो भनेर हामीले पटक पटक बोल्यौँ। म आफै 6 वर्ष 7 वर्षदेखि बोलिरहेको छु।
अहिले पनि चेतिएको देख्नुभयो, चेतियो भन्छ नि यो गाउँघरको भाषामा, चेतिएको देख्नुहुन्छ उहाँहरू रियलाइज गरेको, उहाँहरूमा त्यो आत्मग्लानी भएको, ओलीबामा मात्रै होइन अरू पोलिटिकल नेताहरूमा।
होइन, जे उहाँहरूले चेत्नु भएको छैन। उहाँहरू यसो होइन, आत्मा छैन, ओलीबामा त्यो देखिएन, सबैमा कोहीबाट पनि देखिएन।
देश जलाएर के प्राप्त भयो लाग्छ सर तपाईँलाई?
अब यो चाहिँ अब यसले त अब के प्राप्त भयो र, अब खरानी बाँकी रह्यो होइन, त्यहाँबाट हामी उठ्नु परेको छ।
आखिर रिसले त हामीलाई त फाइदा गर्दैन रहेछ नि त, एउटा उदाहरण हो नि त।
हुँदैन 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 हुँदैन। त्यही हुनाले त्यो एउटा यो अब आवेश प्रेरित भयो।
आवेग एकचोटि हुँदो रहेछ, क्षणिक आवेगले हेर्नुहोस् त।
अब कतिपय प्लानबद्ध पनि थियो होला, विभिन्न स्वार्थहरू थियो होला
ओमप्रकाश अर्याल अन्तरिम सरकारको गृहमन्त्री हुनुहुन्छ। उहाँको एउटा अभिव्यक्ति अहिले सर्वाधिक विवादमा छ। उहाँले हिजो के भन्नुभयो भने पूर्व मन्त्री दीपक खड्का चाहिँ फरार हुनुभयो, उहाँ चाहिँ देश छोडेर भाग्ने अवस्था आयो, अन्य पनि भाग्ने अवस्था छ, यावत कुरा गरेर उहाँले एक किसिमको सूचना प्रवाह गर्नुभयो र त्यसैलाई आधार बनाएर सञ्चार माध्यममा पनि समाचारहरू सम्प्रेषित भए, प्रकाशित भए। तर दीपक खड्का त आज एकाएक चाहिँ अन्डरग्राउन्ड हुनुहुन्थ्यो, उहाँ लुकेकै हुनुहुन्थ्यो भन्नुहोस् या जे भन्नुहोस्, एकाएक उहाँ चाहिँ आज परलै हुनुभयो, देखिनुभयो, सार्वजनिक रूपमा उहाँले स्टेटमेन्ट पनि दिनुभयो, आफ्नै घर जहाँ जलेको थियो त्यही घरमा, घरको आँगनबाट उहाँ चाहिँ भन्नुभयो म नेपालमै छु। अब यो विषयले चाहिँ गृहमन्त्री आलोचनामा पर्नुभएको छ। भागेको भन्ने सूचना त गलत साबित भयो।
होइन। अब छ्यापछ्याप्ती आएको,
गृहमन्त्री जस्तो मान्छेले किन झुट बोल्नुभयो लाग्छ सर प्लिज?
अब छ्यापछ्याप्ती आएको थियो, फेसबुक सोसियल साइटमा पनि आयो। अमेरिकामा रहेका जेन्जीहरूले चाहिँ अब खोजी गरिरहेछ भने पनि होइन, उही पनि खोजीनीति भइरहेछ, नेपाल फर्काउने प्रयास भइराखेको छ।
खोजी नीति गरेपछि भागे भन्थे।
उहाँ पनि नेपाली जेन्जी छन् नि भनेर अब समाचारै आयो। त्यो खालको अब केही बन्यो, टिकटक बन्यो, सबै बन्यो, मैले पनि हेरेँ होइन, होला पनि त भन्ने किसिमको लाग्यो होइन।
हजुर,
अब तर पनि अब यसो होला कुरो, अब गएर हिजो बेलुका फर्केको पनि त हुनसक्छ होइन, त्यो पनि त एउटा कुरा छ नि त। उहाँ पुगेर हिजो बेलुकासम्ममा घर आइपुगेको पनि त हुनसक्छ नि त। त्यो हो, त्यो बिचको त यत्रो दिन कहाँ हुनुहुन्छ त भन्ने कुरा पनि महत्त्वपूर्ण छ।
यो विदेश गएको आधिकारिक पुष्टि होला, रेकर्ड होला अध्यागमनबाट?
होइन होइन, त्यो त अब यो यति यसो हो होइन, उहाँको पासपोर्ट हेर्न पऱ्यो, अनुसन्धान गर्न पऱ्यो, त्यही त सरकारको काम त्यो त हो नि।
विशेष गरी यो त कुरा के आयो भने भारत हुँदै उहाँ चाहिँ गएको भन्ने विषय थियो।
पासपोर्ट रोक्का गरिएको अवस्था भनेर पनि कतिपयको भनिएको छ। अब होइन, अब दिल्लीबाट उड्नु भने त हामीसँग कुनै रेकर्ड हुँदैन, उहाँको पासपोर्ट र कागजातहरूबाट पुष्टि हुने कुरा गएर आएको पनि सक्ने हुने भयो होइन। अहिले बिहान आएर चाहिँ पत्रकार बोलाएर चाहिँ ल म त्यहीँ छु भन्नुभयो भने पनि त्यो पनि त हुनसक्छ, त्यो पनि त एउटा कुरा छ।
हो, तर उहाँ त यहीँ हुनुहुन्छ। गृहमन्त्रीको सूचना गलत थियो, गृहमन्त्रीले भ्रम प्रचार गर्नुभयो भन्ने छ, झुटो प्रचार गर्नुभयो भन्ने।
अनि जे होस्, होइन, अनि जे होस् उहाँहरूले त्यसरी बोल्नुभयो। अहिले जे होस् अब सत्यता चाहिँ मेरो एउटा अनुमान हो यो चाहिँ होइन। हिजो बेलुका आइपुगेर बिहान चाहिँ अब पत्रकार सम्मेलन गरेको पनि हुन सक्ने भयो, सत्यता चाहिँ के हो त्यो पनि खोजी गर्नु पऱ्यो होइन।
राइट,
अब त्यो अनुसार अब गृहमन्त्रीले अब कुन सूचनाको आधारमा सूचना सङ्कलन गर्ने मेथड के छ, मोनिटरिङ कसरी हुन्छ, कुन कुन निकाय संलग्न हुन्छ, उहाँलाई ब्रिफिङ कसले गर्छ, गृहमन्त्रीलाई ब्रिफिङ कसले गर्छ, हरेक अब सूचनाहरू होइन, अब त्यो कति रिलायबल हुन्छ, डेटा के हो, प्रोसेसिङ के हो, अब त्यो सबै कुरामा भर पर्छ। तर एउटा कुरा के छ भन्दाखेरि हाम्रो राष्ट्रको सुरक्षा मेसिनरी अरू मेसिनरी पनि ज्यादै कमजोर रहेको कुरा त 24 गतेको जुन खालको विध्वंस भयो नि, त्यत्रो ठुलो विध्वंसको प्लानहरू अचानक त बन्दैन नि होइन, अचानक त बन्दैन नि त। 23 गते ल मारामार भयो, 24 गतेलाई फाइदा लिनुपर्छ भनेर एउटा समय गएर खोजी खोजी त्यसरी त विध्वंस त गर्नु सम्भव छैन नि। यसो हेर्दाखेरि छैन छैन, त्यो एउटा डकुमेन्ट नै भएर यसरी प्लानबद्ध नै आएको।
सम्भव छैन है। नेताहरूका घरमा जस्तो आरजु राणाको घरमा, शेरबहादुर देउवाको घरमा देखियो, उहाँले के भन्नुभयो भने यो फेक हो, यो एआईबाट निर्माण गरिएको भिडियो हो, यसमा सत्यता छैन, भ्रम गरियो, गलत प्रचार हो भनेर भन्नुभयो। प्रचण्डको सचिवालयले पनि या प्रचण्डजीले पनि अब यो विषय गलत हो, त्यहाँबाट दुई ट्रक पैसा कहीँ गएको छैन, त्यहाँ पैसा भेटेको होइन, यो गलत प्रचार हो भनेर उहाँहरूले खण्डन गर्नुभएको छ। आज दीपक खड्काले पनि के भन्नुभयो डाक्टर साहब भने दसैँको टिकाका लागि मैले 20 र 50का नोटहरू चाहिँ खरिद गरेको थिएँ या भनौँ सटाई गरेको थिएँ राष्ट्र ब्याङ्कबाट या पाउँछ नि त ब्याङ्कहरूबाट, त्यही पैसा उडाएर चाहिँ मेरो गलत प्रचार गरियो भनियो। यो यसमा तपाईँको टिप्पणी के छ? यो खास के हो यो नेताहरूको घरमा भेटिएको पैसाको कुरा?
अब यो अब मेरो विचारमा पैसा डढेकै हो, पैसाको थुप्रो त्यहाँ पक्कै पनि थियो होइन। अब अरबौँ पैसा सुरुङै भेटेको कुरा त्यो खरानी नै अब ल्याबमा लगेको होला अहिले सायद होइन। त्यसो हुँदाखेरि उहाँहरूले एउटा भन्ने कुरा त्यो त्यही अप्सन एउटा बाँकी थियो, एआई भन्थ्यो, सक्यो, कति सजिलो छ होइन। आफूले अपराध गरेको छ, गल्ती आफूले गरेको छ, 35 वर्षदेखि ठुलो अब राष्ट्र विरुद्धको अपराध गरेको छ, सुशासन छैन, भ्रष्टाचार गरेको छ, देशी विदेशीले सबैले हामी यो गर्दा भनिदियो, उतातिर जिम्मा लगाइदियो, आफू भागो, मैले गोली चलाउनु आदेश दिएको हो र भनिदियो। अब सारा कुराहरू छ। अब यो त दायित्वबाट एउटा भाग्ने चाहिँ अब परिपाटी हो।
तपाईँलाई विश्वास लाग्यो नेताहरूको घरमा पैसा भेट्यो भने तपाईँ विश्वस्त,
मलाई विश्वास लाग्छ, पैसा म विश्वस्त छु, 100% विश्वस्त छु यसमा।
यो फेक होइन?
फेक होइन, किनकि अब अनुसन्धान त यसमा डिपली गर्नुपर्छ।
तपाईँलाई लाग्छ शेरबहादुर देउवाको घरमा भेटिएको पैसा रियल हो?
रियल अनि सारा भिडियो भेट्यो त्यो रियल हो होइन।
पैसा भेटेकै हो? प्रचण्डको घरबाट ट्रकका ट्रक पैसाहरू लगेको विषय पनि रियल हो?
त्यहाँ सारा भिडियो फुटेज हामीले हेऱ्यौँ।
मुद्दा पर्ला नि तपाईँलाई फेरि।
अब होइन, अब त्यो त रियल हो भन्नुपर्छ, किन भन्दाखेरि सारा भिडियो फुटेजदेखि लिएर सारा कुराहरू छ नि। भिडियो फुटेज अब म आफै गरेर त हेरेको होइन, तर भिडियो फुटेजदेखि लिएर त्यहाँको खरानीको कुराहरू थुप्रोदेखि लिएर डढेको पैसाको चिज जुन
यो नेताहरूको घरमा पैसा भेट्यो नि, यसको स्रोत के हो? कहाँबाट पैसा यो जम्मा गरे यिनले?
अब यो त हरेक कोणबाट अब यो कालो धन होइन, अब ठेक्कापट्टा होला, लेनदेन होला, सर अब ठेक्कापट्टा होला, लेनदेन होला, सर्वबाट होला होइन, नियुक्तिका कुराहरू होलान्, अब
यो भ्रष्टाचारकै पैसा, सब पैसा घुसको पैसा, भ्रष्टाचारको पैसा।
व्यापारीसँगको साँठगाँठको पैसाहरू होलान् होइन। अब सारा कुराहरू छन् यो त। त्यसो हुँदाखेरि त्यो पैसा अनुसन्धानको चाहिँ एकदमै महत्त्वपूर्ण यो पाटो हो होइन। अब मैले बोल्ने आधार चाहिँ हेरेको भिडियोदेखि लिएर आकाशमा उडेको पैसा हामीले देखेकै हो होइन, हजारौँ भिडियोहरू आएको छ नि त।
पैसाको सन्दर्भमा पूर्व प्रधानमन्त्री त्रय, तीनवटै पूर्व प्रधानमन्त्रीहरू देउबा, ओली, प्रचण्डको सम्पत्ति शुद्धिकरण अहिले हुँदैछ। उहाँहरूको सम्पत्तिको सबै डिटेलहरू, ब्याङ्क स्टेटमेन्टदेखि लिएर उहाँहरूको कहाँ कहाँ छ सेयरहरू सबै टेस्ट हुँदैछ, राज्यले गरेको छ। इभन दीपक खड्का र आरजु राणा देउवा पूर्व मन्त्रीहरूको पनि हुँदैछ, अरू नेताहरूको पनि होला जसको घरमा जे अहिले चर्चा भयो। तपाईँलाई विश्वास छ यो सरकारले एक्सन लिएको छ, यो जे अहिले सम्पत्ति शुद्धिकरण या जे जे नेताहरूमाथि अनुसन्धान सुरु भएको छ, तपाईँलाई विश्वास लागेको छ अनुसन्धान गर्छ अहिलेको जेनजी सरकारले, नागरिक सरकार सुशीला कार्की, ओमप्रकाश अर्यालहरूले गर्छन् भन्ने तपाईँलाई विश्वास छ?
अब यो अब त्यो गर्नै पर्छ, उहाँहरूले गर्नै पर्छ, हामीले पनि विश्वास गर्नुपर्छ। अब यसको कमेन्ट त रिजल्ट आएपछि गर्ने हो, कुन हदसम्म उहाँहरू सफल हुनुहुन्छ, कुन हदसम्म चाहिँ रिजल्ट ल्याउनुहुन्छ होइन, एक्सेस कति छ, अब कुन अब टुल्सहरू के प्रयोग गरेका छ, इन्फर्मेसनहरू कहाँबाट कलेक्सन हुँदैछ, यो सबै कुरामा रिजल्ट भर पर्ने भयो। तर बृहत् ढङ्गले सिन्सियर कमिटेड भएर चाहिँ अब जो जो छ राज्य सत्ताका निकायहरू यसमा लाग्नुपर्छ। र जे होस् सुरुवात राम्रो छ, जुन अब शुद्धिकरणमा चाहिँ अहिले अनुसन्धान भइरहेछ केही मान्छेहरूको, केही नेता नेतृत्वको होइन, अब त्यसले केही कुराहरू पक्कै पनि खोल्ला होइन। त्यो अब फेयर रूपमा हुनु पऱ्यो, कानुन रूपमा हुनु पऱ्यो, त्यो परिधि कसैले पनि नाग्नु हुँदैन। किनकि हामी त सिस्टम भत्काउँदै लाने कि सिस्टम चाहिँ बनाउँदै लाने भन्ने एउटा प्रश्न पनि छ नि त यहाँ त। हामीले सिस्टमभित्र रहेरै काम गर्दै जानुपर्छ।
यो 23 गतेको आन्दोलन, 24 गतेको त्यसले निम्त्याएको घटना या लुटपाट आगजनी जे भन्नुहोस् तपाईँ, 23 गते जेनजीहरूको आन्दोलनले यो रूप लिन्छ, 24 गते यस्तो हुन्छ भन्ने तपाईँले कल्पना गर्नुभएको थियो?
अब त्यो कल्पना चाहिँ जसरी अब गोली चलाइयो होइन, अब गोली चल्दै त छानबिन हुनुपर्छ।
कसले चलायो गोली?
अब त्यति बेलाको त होइन, यसो दोस्रो ओ
यहाँ त आरोप प्रत्यारोप दोषारोपण पो छ अहिले। प्रधानमन्त्री तत्कालीन अहिले केपी शर्मा ओलीले सार्वजनिक मञ्च विभिन्न फोरममा भन्दै हुनुहुन्छ मैले गोली चलाउने आदेश दिएकै छैन,
होइन, आदेश दिए पनि नदिए पनि सरकारको नेतृत्वमा त उहाँ हुनुहुन्थ्यो। गृह
गोली कसले चलायो मलाई थाहा छैन।
त्यो आदेश दिने अब
देशको प्रधानमन्त्रीलाई गोली कसले चलायो थाहा हुन्छ हुँदैन?
जुन उहाँले त्यो अभिव्यक्ति दिनुभयो त्यो नै एकदमै अब फितलो छ, त्यो अभिव्यक्ति नै यो राम्रो छैन, त्यो गलत अभिव्यक्ति हो। म प्रधानमन्त्री हुँदाखेरि यस्तो खालको घटना भयो, म जिम्मेवारी लिन्छु, मेरो भाग कति हो, म दण्डित हुन तयार छु, छानबिन होस् भनेर भन्छ एउटा साँच्चैको स्टेट्सम्यानले, लिडरले त्यो भन्नुपर्ने, अनैतिकवान लिडरले त्यो भन्ने।
नैतिक वान।
त्यो भन्दाखेरि नेता प्रधानमन्त्री त सानो त हुँदैन।
23 गतेको घटनामा तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई पक्राउ गर्नुपर्छ भन्ने माग ठिक हो या गलत हो?
अब जेन्जीको माग त्यही हो, आन्दोलनको चाहिँ माग पनि त्यही थियो।
ओली र लेखकजीलाई पक्राउ गर्ने आधार के?
अब पक्राउ गर्ने आधार चाहिँ अब अहिलेलाई त्यो अनुसन्धानबाटै निक्लिनुपर्छ, कति संलग्न थियो भन्ने कुरा
अनुसन्धानले उहाँहरूको संलग्नता देखियो भने चाहिँ पक्रिने।
देखिनु पर्यो, देखिनु पर्यो, देखिनु पर्यो
यदि त्यो दिन चाहिँ नेताहरूलाई फेला पारेको भए जेनजीहरूले के गर्थ्यो होला?
होइन। त्यो जस अवस्था विकरालै हुन्थ्यो।
Can you imagine?
हत्या पनि हुन्थ्यो।
यो इमेजिनभन्दा बाहिर थियो।
ओलीजीले भनेको कुरा सत्य हो, 5 मिनट मात्रै बालुवाटारमा म भएको भए मेरो हत्या हुन्थ्यो।
होइन, उहाँले त सत्य कुरै गर्नुभयो नि, उहाँले सत्य कुरै हामीले हेलिकप्टर भागेको देखेकै हो, हेलिकप्टर ल्यान्डिङ भएको पनि थियो नि। अब अरू त्यो बालुवाटारको वरिपरिको छिमेकी छतबाट अब त्यहाँ घर त छ नि त, मान्छे त छ नि घरमाथि होइन, बालुवाटार।
त्यो पिक्चर अहिले हामी एकचोटि रिभाइभ गऱ्यौँ या फ्ल्यासब्याकमा गयौँ भने सर उहाँहरूले बिर्सिसक्नुभयो कि क्या हो त्यो दिन?
होइन, उहाँले बिर्सिनुभयो, उहाँले त रियलाइज नै गर्नुभएको छैन।
यस्तो भागाभाग, यस्तो त्रास, यस्तो डर मान्छेहरूमा थियो नि, नेताहरूमा, अब बाँचिन्छ कि मरिन्छ, छोड्छन् त यिनले, के आइलाग्यो, के भयो अचानक
हो त होइन, यसो छ, यसो होइन, यसो छ, होइन, उनीहरूले त्यो परिकल्पना समेत गरेको थिएन।
गर्नुभन्दा कल्पनाभन्दा बाहिरको विषय हो नि।
सुध्रिनु पऱ्यो भनेर हामीले पटक पटक बोल्यौँ। म आफै 6 वर्ष 7 वर्षदेखि बोलिरहेको छु। बङ्गलादेशको घटनाबाट सिक्नु पऱ्यो, श्रीलङ्काको घटनाबाट सिक्नु पऱ्यो, अरू अरू देशको अभ्यास हेरेर पनि त हामी सिक्छौँ नि त होइन।
अहिले पनि चेतिएको देख्नुभयो, चेतियो भन्छ नि यो गाउँघरको भाषामा, चेतिएको देख्नुहुन्छ उहाँहरू रियलाइज गरेको, उहाँहरूमा त्यो आत्मग्लानी भएको, ओलीबामा मात्रै होइन अरू पोलिटिकल नेताहरूमा
होइन, जे उहाँहरूले चेत्नु भएको छैन, उहाँहरू यसो होइन, आत्मा छैन, ओलीबामा त्यो देखिएन, सबैमा कोहीबाट पनि देखिएन।
फ्वाट्ट त्यो भोल्कानो जस्तो आयो, एकछिनपछि सल्याप सुलुपै भयो। अब तपाईँले हेर्नुभयो भने एउटा भूकम्प जस्तो, ज्वालामुखी जस्तो फ्वाट्ट आयो, सल्याप सुलुपै भयो। यो अचम्मै लाग्यो, कसरी उठ्यो एकैचोटि मास सर नेपाली जनताको?
अब यो अब अघिल्लो दिनको जुन सप्रेसन होइन, अब मान्छे मार्ने काम भयो, त्यसमा अब एउटा समूह त अब त्यो पीडितहरू पनि भएको आक्रोश त्यसले पनि बढाइहाल्यो होइन। राज्य सत्ताले अघिल्लो दिन अलिकति बुद्धि पुऱ्याएर संयमता अपनाएर, अथवा यो त 10 दिन अगाडिदेखि नै घोषित कुरा हो होइन, सिडिओ कार्यालयबाट अनुमति लिएको छ, सबै कुराहरू छन्, कार्यक्रम हुँदैछ जेनजीको तर्फबाट। उहाँहरूले के आकलन गर्नुभयो भने फेसबुकमा आन्दोलन गरेर हुन्छ, को आउँछ भन्ने किसिमको भयो। त्यही त हो नि अनुमान त, अहिले पनि उहाँहरूले त्यही भनिरहनु भएको छ, फेसबुकमा आन्दोलन गरेर हुन्छ भन्नुभयो, साँच्चैको मान्छे सडकमा आइदियो। 10 दिन अगाडि नै थाहा थियो नि राज्य सत्तालाई चाहिँ विद्रोह हुँदैछ है एक किसिमको चाहिँ एउटा।
रिस या जे थियो पब्लिकलाई नेताहरूसँग थियो, सरकारसँग थियो, सिंहदरबार अदालतसँग के थियो भन्ने पनि त प्रश्न भयो नि त मान्छे।
त्यही हुनाले विभिन्न डकुमेन्टहरू सिंहदरबारभित्र ऐतिहासिक डकुमेन्टहरू हाम्रो त यो त भवन मात्रै होइन नि त, सिमेन्ट र बालुवा मात्रै होइन नि त, त्यो त हाम्रो धरोहर हो, सभ्यता हो, इमोसन समेत हो, हिस्ट्रीको एउटा कन्टिन्युटी पनि हो नि त्यो त होइन। त्यसो हुँदाखेरि अब एक किसिमको सभ्यतै नष्ट गर्नुपर्छ, सभ्यतै नष्ट
देश जलाएर रमाइरहेका थिए, खुसी भएका थिए होइन?
हाम्रो जे खुसी भएको थियो, फेरि जलाउने त नेपाली अनुहार त नेपाली छ, हाँसिरहेछन्, सक्सेस भनेको छ, सक्सेस सक्सेस भनेको छ उनीहरूले, सक्सेस ल सिद्धायौँ सक्सेस भयो भनेपछि अब देश जलाएर
हो त, हो, फोटो खिचेको छ, भिडियो बनाएको छ, टिकटक बनाएको छ उसले। देश जलाएर के प्राप्त भयो लाग्छ सर तपाईँलाई?
अब यो चाहिँ अब यसले त अब के प्राप्त भयो र, अब खरानी बाँकी रह्यो होइन, त्यहाँबाट हामी उठ्नु परेको छ।
आखिर रिसले त हामीलाई त फाइदा गर्दैन रहेछ नि त, एउटा उदाहरण हो नि त।
हुँदैन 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 हुँदैन। त्यही हुनाले त्यो एउटा यो अब आवेश प्रेरित भयो।
आवेग एकचोटि हुँदो रहेछ, क्षणिक आवेगले हेर्नुहोस् त।
अब कतिपय प्लानबद्ध पनि थियो होला, विभिन्न स्वार्थहरू थियो होला होइन। अब हिजोको चाहिँ अब हत्याको जुन एउटा रिस थियो त्यसले त्यो एउटा समूह भयो, अब विभिन्न राजनीतिहरू भयो, नेपाल बदनाम भयो, पहिला कुरा बदनाम पनि हो नि एक किसिमको होइन। यत्रो ठुलो डिस्ट्रक्सन भयो, नेताले भागभाग हुनु पऱ्यो, कस्तो खराब नेता रहेछन्, जनता बहादुर रहेछ, जेन्जीहरू जुन भयो नि एउटा उथल पुथल 23 गतेको बहादुर रहेछ, नेताहरू खराब रहेछ है भने मलाई त्यही लाग्छ।
तपाईँलाई पनि त्यही लाग्यो? शेरबहादुर देउवाहरू, प्रचण्ड ओलीहरू आज जनताले चाहिँ लखेट्नु पर्ने, जनताबाटै असुरक्षित हुनुपर्ने परिस्थिति किन बन्यो लाग्छ?
अब त्यो त उहाँहरूले 35 वर्षदेखि अब गरेको यो अपराध जुन अब जगजाहेरै छ नि, कुशासनबाट खराब बोल्नु भएको छैन।
उहाँहरू खराब नै हो। पुराना नेताहरू त टार्गेटमा भए, नयाँ भनिएका नेताहरू पनि लखेटिए नि। गगनजीको घरै जलाइयो नि, गगनजीलाई लखेटियो, पुरानै हो गगन।
अब होइन, यसो उहाँ पनि पुरानैको कन्टेन्ट त हो नि, पुरानै घरको चाहिँ मान्छे त हो नि उहाँ पनि। त्यत्रो वर्ष उहाँले के गर्न सक्नुभयो? भाउजूको विरुद्धमा के गर्नुभयो? ओली अब देउबाहरूको विरुद्धमा
जेनजीहरूले गगन थापालाई पनि रिजेक्ट गरेको।
रिजेक्ट भइगयो नि। अब रवि लामिछाने सहितका मान्छेहरू रिजेक्ट भयो नि।
ज्ञान बस्ने सर, तपाईँलाई के लाग्छ यो जेनजी आन्दोलनबाट सबैभन्दा बढी फाइदा कसलाई भयो? पोलिटिकल पार्टीमध्ये कसलाई भयो? अब सर्फेसमा हेर्दाखेरि, बाहिरी रूपमा हेर्दाखेरि त रासपालाई पनि फाइदा देखिएन। माओवादी अध्यक्ष अलिअलि उत्साहित जस्तो म हुँ नि त भन्दै उहाँ अलिअलि कुम हल्लाइरहे जस्तो देख्छु म। कसलाई फाइदा भयो?
अब जेनजी आन्दोलनबाट फाइदा चाहिँ अब हामी सबैले लिनुपर्छ।
नै पोलिटिकल रूपमा कसलाई फाइदा भयो?
राष्ट्रले पोलिटिकल रूपमा त अब यसमा अब होइन, पोलिटिकल रूपमा त हजुर
बालेनजीलाई, सुदनजीलाई, माओवादीलाई, रासपालाई, कुन फोर्सलाई बढी फाइदा भयो? मैले तपाईँसँग राजावादीलाई कसलाई भयो?
अब यसो हेर्दाखेरि सबैभन्दा धेरै फाइदा त बालेनजीलाई नै भएको देखिन्छ, बालेनजीलाई, किनकि यो भाष्य पनि अब अहिले त धेरै अब आलोचनाहरू आइसकेको छ, सारा धेरै कुरोहरू आएका छन्, सत्य तथ्य के हो थाहा छैन, लुसिफर पनि भनेका छन्।
बालेनजीलाई। लुसिफर नै हो त,
अब त्यो त अब म त बोल्दिनँ यसमा के हो, अब हावामा हामी लाग्नु पनि हुँदैन।
ब्ल्याक पावर भनिएको छ, ब्ल्याक एनर्जी।
अब ब्ल्याक इनर्जी अब त्यो किसिमको कुराहरू धेरैले बोलेका छन्। अब त्यतापट्टि हामी लाग्नु हुँदैन। समग्रमा उहाँले राम्रो काम गरेको छ अहिलेसम्म महानगरमा होइन। हामीले त कामबाट हेर्ने हो नि त।
जसरी अहिले यो जेनजी आन्दोलनको उठान र 24 गतेको विद्रोह या त्यो जे देख्यो तोडफोड, केही दिनसम्म त्यसको जय जयकार भयो र अहिले सबै कुरा चाहिँ यति धेरै बदनाम र अहिले राष्ट्रविरोधी जस्तो ध्वंस बनाउने जस्तो तपाईँले भने जस्तो ब्ल्याक एनर्जीको लुसिफरको जुन ट्याग अहिले बालेनजीलाई लाग्न थाल्यो नि, किन लाग्यो
अब त्यो अत्यन्तै अब त्यो त्यस्तो लाग्नु हुँदैन, त्यतापट्टि हामी लाग्नु हुँदैन। किनकि सबैलाई चाहिँ
यो विध्वंसको अहिले आरोप त उहाँलाई लाग्यो नि।
यसो छ होइन, अब सबैलाई चाहिँ देवत्वकरण अथवा चाहिँ दानवीकरण गर्दै जाने हुने केही बाँकी रहँदैन होइन। त्यही पनि हामी नेपाली समाज कस्तो छ भने अब कागले कान लगायो भनेपछि अब कान छाम्ने कि कागपट्टि कुद्ने, काग हेर्ने, अब त्यो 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 खालको परिवेश छ।
राजा नारायणहिटी निर्मल निवास व्यापकै चर्चा भयो। यत्रो मुभमेन्ट भएपछि राजावादी पनि उत्साहित थिए, राजा आउँछ कि क्या हाम्रो राजा भन्ने थियो। राजा कसले ल्याउन चाहेन?
अब मध्यरातमा अब त्यहाँ चाहिँ त्यो हल्ला त खुब चल्यो।
व्यापकै।
अब नारायणहिटी चाहिँ सफा हुँदैछदेखि लिएर अब त्यो एक किसिमको चर्च
अझ दुर्गा प्रसाईको सक्रियता, आर्मीले स्टेक होल्डर भनेर लगेर गयो अरे ब्यारेकभित्र।
होइन, उहाँ पनि पुग्नु भएको थियो। अब काहीँ न काहीँ अब त्यहाँ कुरा मिलेन होला होइन। अब मेरो विचारमा दरबारले नै अस्वीकार गरौँ अहिलेलाई भन्ने चाहिँ अब आएको छ मलाई सूचना चाहिँ। दरबारले अस्वीकार भन्नाले सम्पूर्ण राजनीतिक दलहरूको सहमति बिना म जान्न भन्ने किसिमको अब ज्ञानेन्द्र शाहबाट कुरा आएको थियो वास्तवमा चाहिँ।
यदि नेपाल र नेपालीले यतिखेर बुझ्नुपर्ने कुरा के हो र यहाँबाट नेपालको मियो कसले समात्यो भने सही ट्र्याकमा जान्छ?
अब
पोलिटिकल पार्टीहरूले ट्र्याकमा ल्याउने कि जेनजीहरूले ट्र्याकमा ल्याउने कि विदेशी शक्तिहरूले ट्र्याकमा ल्याउने, कसले चाहिँ देश बनाउन सक्छ त?
यसो छ, अब विदेशी शक्तिको हामीले कुरा गर्नु हुँदैन होइन। यो हामी आफै उठ्नुपर्छ, यो हाम्रो भूगोल हो र हाम्रो समाज हो, हामी आफै बाँच्नुपर्छ, हामी आफूले बनाउनुपर्छ। विदेशी शक्ति आयो सक्यो यिनीहरूले गर्दा भनेर हामी त्यतापट्टि त्यो भाष्यबाट हामी सधैँ मुक्त हुनुपर्छ होइन। त्यसले हामीलाई डाइभर्ट गर्छ, त्यो अनावश्यक कुराहरू होइन। अहिलेको युगमा काहीँ न काहीँ इन्फ्लुएन्स त भइ नै हाल्छ, काहीँ न काहीँ त्यो त होइन, त्यो ग्लोबल इन्ट्रेस्ट भएको छ।
ग्लोबली अहिले ग्लोबलमा
तर पनि अब त्यतापट्टि हामी नलागौँ। र सबैभन्दा पहिलो कुरो त जेनजीहरूको चाहिँ जुन आन्दोलन भयो होइन, अब जेनजी को होइन के हो भन्ने कुरा पनि रिडिफाइन हुनु पऱ्यो। जेनजीको माग के हो के होइन भन्ने कुरा पनि अब त्यो हेर्नुपर्छ। 8-10 पेजमा चाहिँ जेनजीको चाहिँ माग के हो त, अबको राष्ट्रको चाहिँ बाटो के हो, एजेन्डा के हुन् भन्ने कुरा जेनजी समूह सबैले होइन त्यो अब आउनु पऱ्यो चाँडै होइन।
त्यही त, त्यो कसले गर्छ? पोलिटिकल पार्टीहरूले नै।
यसो अब यसो
उहाँहरूले भन्नु भएको छ संसद पुनर्स्थापना गर्नुहोस्, जेनजीहरूका एक एक माग हामी पुरा गर्छौँ।
यसो त्यस्तो हुँदैन। त्यो जेनजीहरूले पनि अब एउटा होमवर्क गरेर उहाँहरू डिभाइडेड हुनु भएन, एक ठाउँमा आउनु पऱ्यो। अब त्यो गलत छ, त्यो गलत छ।
10वटा हो कि कतिवटा जेनजी समूह छ, व्यक्ति पछि जेनजी।
पार्टी पनि खुलेको अवस्था छ। त्यसो हुँदाखेरि उहाँहरू एक ठाउँमा बसेर छलफल गरेर एउटा बृहत रूपमा छलफल गरेर हाम्रो माग के हो, संविधान नयाँ लेख्ने हो कि यही संविधानलाई रिफर्म गरेर जाने हो कि नयाँ लेख्ने हो भने के लेख्ने, र अहिलेको रिफर्म गरेर हो भने त्यहाँबाट झिक्ने बुँदा के के हुन् र त्यसमा चाहिँ थप्नुपर्ने बुँदाहरू के के हुन्, कहाँ कहाँ कमजोर छ, त्यो उहाँहरूले 8-10 पेजमा एउटा चाहिँ तयार गरेर श्वेतपत्र जारी।
त्यसको लागि कहाँ जाने त?
यसो अहिले यसो छ होइन, अहिलेलाई होइन सदन होइन, अहिलेलाई एउटा बहसको लागि एउटा श्वेतपत्र अब छ अझै समय, अब एउटा यसो होइन चाँडोभन्दा चाँडो एउटा श्वेत होइन अहिले चाँडो होइन चाँडोभन्दा चाँडो त्यो एउटा श्वेतपत्र जारी गर्नुपर्छ जेनजीले पनि।
चुनावमा जाने कि अहिलेकै सदनबाट गर्ने? ढिलो ढिलो भयो, ढिलो भयो। त्यो आन्दोलनकै त्यो बेगमा, त्यो आँधीबेरीकै समयमा चाहिँ त्यो बेलै गरेको भए हुन्थ्यो। उहाँहरू संसद विघटनतर्फ लाग्नुभयो क्या?
सँगसँगै राजनीतिक दलहरूले पनि के गर्नु पर्यो भने अब जेनजीको आन्दोलनलाई स्वीकार गर्दै यो एउटा ठुलो परिवर्तन हो, परिवर्तनको चाहना हो, यो जनआन्दोलनै हो भनेर उहाँहरूले स्वीकार गर्नुपर्छ। अहिलेसम्म उहाँहरूले स्वीकार गर्न सक्नु भएको छैन।
छैन।
हामीले गरेको मात्रै आन्दोलन हो, जेनजीले गरेको के को आन्दोलन भनेर उहाँहरूले भन्नुभएको छ होइन।
हो,
ओली बाको चाहिँ मुद्दाले हा हो फाफुमा सरकार जान्छ, यति कमजोर पारिदिनु भयो कि अब होइन।
यो त हाहु हो,
एउटा नेतृत्वले चार चारचोटि प्रधानमन्त्री भएको एउटा चाहिँ पूर्व प्रधानमन्त्री यस्तो बोल्नुहुन्छ, कस्तो मान्छेले शासन गरेको छ यो मुलुकमा हेर्नुहोस् त, कति कमजोर क्या। त्यसरी नेता बनिँदैन।
हाहुले आएको हो नि।
उसले फाफु गरेपछि गइहाल्छ भन्नु।